दर्शकवृन्द, हामीले फलो गरिरहेको विषयवस्तु हो उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 6 भुमरे भन्ने ठाउँको हो। यहाँ एउटा घटना के भइदिएको छ भने यही गाउँमा जुन एउटा स्कुल छ, भुमरे स्कुल होइन त, 1-10 मावि स्कुल रहेछ। अनि त्यो मावि स्कुलमा लेखापाल यानि कि अस्थायी रूपमा चाहिँ शिक्षक काम गर्दै आएका उहाँको छोरा देवबहादुर सार्की, नागरिकतामा त्यही छैन नाम?
सार्की।
ओके, उहाँ अनि त्यो स्कुलमा फेरि अर्को एकजना स्टुडेन्ट पनि हुनुहुन्थेछ, युनिता विक। ओके, उनीहरूको विगत 3 वर्षदेखि प्रेम सम्बन्ध रहेको भन्ने खालको कुरा पनि हामीले बुझ्यौँ। अनि स्वयं उहाँको साथी जुन मृतक युनिता होइन त उहाँको नाम, युनिता विकको साथीले हामीलाई के जानकारी गराउनु भयो भने शिक्षक देवबहादुरसँग योभन्दा पहिला घुम्न जाने अनि त्यसपछि उहाँहरूको सम्बन्ध चाहिँ विगत 3 वर्षदेखि नै चाहिँ प्रेम सम्बन्ध भएको हो, उनीहरूको अफेयर चलेको हो भनेर हामीलाई जानकारी गराउनु भयो। अब अहिले के भइदियो भने युनिता विश्वकर्मा मृत्यु भइसक्यो उहाँको, उहाँले घरमै चाहिँ डोरी लाएर पासो लाएर उहाँले आत्महत्या गर्नुभयो। अब अहिले यता जुन शिक्षक काम गर्दै आएका उहाँको छोरो देवबहादुर सार्की चाहिँ अहिले हराएको अवस्था छ। अब हराएको पनि यस्तो शङ्कास्पद तरिकाले हराएको छ कि मान्छेलाई के लाग्यो भने कतै गएर उसले पनि आत्महत्या गर्यो कि भन्ने नै छ। अनि अहिले पुरै परिवार शोकमा डुबिरहेको अवस्था छ। अब उहाँहरूलाई त्यो अवस्था आइराख्नु पर्ने त खासै त्यस्तो ठुलो त केही थिएन होला। अब परिवारले केही दबाब दियो कि भन्ने विषय पनि आउँछ, हामी त्यो विषय पनि बुझ्छौँ। अहिले म ठ्याक्कै अहिले शिक्षक देवबहादुर सार्कीको घरमा आएर उहाँहरूको परिवारसँग कुराकानी गरिरहेछु। योभन्दा पहिला मृतक युनिता विश्वकर्माको घरमा पुगेको थिएँ। बुवा नमस्कार हजुरलाई, के नाम पर्यो हजुरको?
नमस्कार, मेरो हर्कबहादुर सार्की।
जुन अहिले हराइरहेछ नि हर्कबहादुर, ए के अरे हर्कबहादुर सार्की, देवबहादुर सार्की, देवबहादुर सार्की चाहिँ हराइरहेछ नि तपाईँको छोरा देवबहादुर सार्की, तपाईँको छोरा त्यो स्कुलमा अस्थायी रूपमा शिक्षकको काम गर्दै गर्दा उहाँ चाहिँ एकजना स्टुडेन्टसँग माया प्रीति गर्नुभएछ होइन, हामीले यो कुरा बुझ्यौँ।
हरेर। हजुर, देवबहादुर सार्की हराइराखेको छोरा।
अनि तपाईँहरूलाई भनेन कि म चाहिँ यस्तो यस्तो खालको केटीसँग चाहिँ मेरो अफेयर चलिरहेछ, म बिहे गर्न चाहन्छु?
हामीलाई भनेन, त्यो भनेन सर, हामीलाई त्यो कुराहरू जानकारी दिएन। जानकारी दिएर लु बिहा गर्छु भने बिहा गरिदिइहाल्थ्यो नि, दुई भाइ छोरा हो सर, के अरू के कुरा गर्नु,
तपाईँलाई केही पनि जानकारी गराएन?
जानकारी भएन।
छोरो चाहिँ कतिमा पढ्दै थियो?
छोरो अहिले 16को जाँच दिनुपर्ने यही 15 गतेदेखि।
भनेपछि ब्याचलर लास्ट इयर।
हजुर, लास्ट बिहा।
अनि तपाईँहरूको पहिल्यैदेखि बसोबास यहीँ हो कि?
हाम्रो बसोबास पहिला खोटाङ हो, खोटाङबाट यहाँ ओखले झरियो, ओखलेबाट यहाँ भमरे झरियो, पछि यस्तो हुँदै गयो सर।
हजुर,
यी अब यस्तो हुँदै गएको छ, अब कस्तो हुने हो।
16-17 वर्ष भयो होला।
यहाँ आउनुभएको चाहिँ कति वर्ष भयो?
यहाँ 17-18 वर्ष भयो,
18 वर्ष भयो यहाँ आएको।
17-18 वर्ष।
18 वर्ष।
छोरालाई त त्यत्रो पढाउनु भएछ होइन, दुःखै गरेर पढाउनु भयो होला।
अब दुःखै गरेर त हो नि सर। अब कहाँ यी घाँस काट्ने, दाउरा काट्ने, अर्काको भारी बोक्ने, अर्काको गोबर सोर्ने, अर्काको दाउरा काटिदिएर हिँड्ने, त्यस्तै गरेर दुःख त गरेर पढाएको सर। न त्यति दूर कहाँ पढाउनु सक्छ। मेरो पनि त बाउ थिएन, आमा थिएन। बाउ पहिला सानैमा मरिगएको, आमा पहिला गइगएको, टुरो ट्याग्रो म पनि, मैले क भन्न जाने छैन।
जस म टुरो भएको कारणले गर्दा तपाईँ टुरो, जस आफू टुरो भएको कारणले गर्दा त्यो दुःख बुझेर नै तपाईँले छोराहरूलाई चाहिँ पढाउनु भएको रहेछ।
पढाएको, मैले दुःख बुझेरै पढाएको, तर मेरो छोराले दुःख बुझेन मेरो। मलाई जस्तो टुरो बाउले बनाएको थियो, आमाले बनाएको थियो, मलाई त्यस्तै टुरो बनायो छोराले। त्यस्तै गरेर विपत्ता भयो। म यस्तो ठाउँमा गएको थिएँ बुवा, म यस्तो ठाउँमा म जान्छु भने भए पनि त हुन्थ्यो नि त। हेर्नु मन सन्तोक
जस तपाईँलाई एउटा टुहुरोले बुझ्छ क्या, बाउआमा नहुँदाको पीडा, अरू समाजले आफन्तले हेपेको कुरा, दुःख दिएको कुरा होइन, सायद त्यो सबै कुरा भोग्दै भोग्दै तपाईँले छोरालाई राम्रैसँगले पढाउनु भएछ।
राम्रैसितले पढाएको थिएँ सर, दुःख गरेर, कहिले खाई कहिले नखाई, रात दिन बर्खा हिउँदो नभनी घाँस काटेर खसी बाख्रा पालेर बेचेर मेरो छोरा पढोस् भनेर मैले कट्टु टालेको कट्टु लाएर, टालेको सफा लाएर मैले अहिलेसम्म सर त्यत्रो छोराहरू पढाइराखेको छु। कान्छो छोरालाई अझै पनि पढाइराखेको छु।
कान्छो चाहिँ कतिमा पढ्दैछ अहिले?
कान्छो छोरो अहिले यसपालि 15मा हो।
जेरो गर्दैछ।
ए, उसले पनि ब्याचलर गर्दै गयो। अनि के भन्छ, तपाईँको छोरा हराउँदै गर्दाखेरि जुन युनिता विश्वकर्मा जुन बेला चाहिँ उहाँको चाहिँ डेड बडी भेटिँदाखेरि उहाँ पनि जानुभएको थियो रहेछ यहाँबाट?
गएको थियो,
को जानुभएको थियो?
जानुभएको थियो? ए हजुर। त्यतिखेर जाँदाखेरि उहाँले के भन्नुभएको थियो तपाईँहरूलाई? केही कुराहरू त गर्नुभयो होला नि होइन?
मलाई गरेन सर, म गाई बाख्रा लिएर आएर बाँधेर उस त्यहाँ रेडियो सुनेर बस्न थालेँ।
हजुर।
मसँग कुरै गर्नु, त्यही पनि मसँग बोल्दा छोराहरू त्यति बोली पनि राख्दैनन्, म कराई पनि राख्दिनँ, केही भनी पनि राख्दिनँ। अब जे भन्छ आमा छोरालाई भनेर हिँड्छन्, म यस्तो ठाउँमा जान्छ उस्तो ठाउँमा जान्छ भनेर आमा छोरालाई भन्ने हो। मसँग कुरा पनि गर्दैनन्। बिहान उठेर कहाँ जानुपर्ने कसो जानुपर्ने, अब उनीहरू शिक्षक मान्छे हिँडिहाल्छन्, नुहाइधुवाइ गर्छन् ओर्छन्, हिँडिहाल्थेँ। म त घाँसहरू नाम्लो बोक्थेँ, घाँस काट्न हिँड्थेँ, आउँथेँ, भात खान्थेँ, गाई बाख्रा खोल्थेँ, मेरो कामै त्यही हो सर।
अनि आमासँग कुरा, आमालाई केही भनेको थियो?
मलाई पनि केही भनेन सर। त्यो दिन मेरो छोरो आएर केही भनेन। हिँड्ने बेलामा पनि मेरो नानीले केही नभनिकन फुत्तै झऱ्यो। तल पुगेर ऊ त्यहाँ पुग्दाखेरि झुन्नी अरे भन्यो। मैले कुरा बुझिनँ, मेरो नानी कहाँ गयो के गएको, सधैँ पनि फुत्त फुत्त कता जान्थ्यो, अब स्कुलमा गयो भन्थ्यो। हामी मलाई पढेको भए पो बुझ्नु सर, बुझेको थिएन। नानी त्यहाँ पुगेँ के भयो झुन्नी रे भनेपछि अब के गर्नु सर, झुन्नी रे भनेपछि अब को चाहिँ झुन्नी, तेरै गर्लफ्रेन्ड झुन्नी हो त भनेर मैले त्यो भन्दाखेरि अँ भयो त होला त नि, अँ पनि भनेन केही पनि भनेन सर, फेरि गएको हो।
अनि
मेरो नानी
तपाईँलाई थाहा थियो उहाँको गर्लफ्रेन्ड युनिता विश्वकर्मा हो भन्ने कुरा?
त्यो गर्लफ्रेन्ड सर्लफ्रेन्ड मलाई थाहा थिएन सर। अब उसले कहाँ थियो गर्लफ्रेन्ड, अब आफ्नै स्कुलमा पढाउने गर्लफ्रेन्ड थियो कि अब अरू थियो कि अब के थाहा सर,
अनि उहाँकै स्कुलको स्टुडेन्ट रहेछ, यसपालि मात्रै एसईई दिएर बसेकी रहेछ।
अब के थाहा सर,
हजुर
त्यो मलाई थाहा थिएन सर। अब गर्लफ्रेन्ड थियो कि के थियो कि, अब छोरा मान्छे कोसँग बोल्छ कसो बोल्छ त्यो चासो लिने विषय थिएन मेरो।
बाबुआमासँग अलिक डराउनुहुन्थ्यो कि।
मेरो नानीलाई दुःख होस् भन्ने मेरो मनमा थिएन सर, त्यस्तो थिएन।
अब
मेरो नानी सुखै सुखमा बस्छ भने मैले कहिल्यै कराउँथिनँ पनि, गाली गर्थिनँ पनि, जहाँ गयो भने अब उसकै खुसी, उसैले हामीलाई समाटेको थियो सर, समाट्ने छोरै त्यही थियो। अब कान्छो छोरो भर्खर पढ्दैछ, भाइलाई पनि सम्झाइ बुझाइ गर्ने मेरो नानी नै उही थियो। अब 2-3 घन्टा अगाडि नै मेरो नानी 1 घन्टा जस्तो अगाडि ऊ नानी अब त्यस्तो भयो भनेर कुदेपछि पछाडि अब सबै गाउँले हो हल्ला गर्न थालेपछि मैले बाउ र भाइलाई पठाएको हो सर। अर्को कुरा मलाई केही थाहा छैन।
जब तल युनिता होइन उहाँको नाम, युनिता विश्वकर्मा चाहिँ उहाँको जुन आत्महत्या गर्यो भन्ने खालको कुरा आएपछि त्यसको कति समयपछि चाहिँ तपाईँको छोरा चाहिँ हरायो?
अब त्यो समय समय मलाई थाहा भएन सर।
1-1.5 घन्टै पछि हो, 1-1.5 घन्टै भएको थियो होला त्यस्तो घटना भएको रहेछ।
ए, एक डेढ घन्टापछि।
अनि भाइ हराएको 1-1.5 घन्टा पनि उहाँबाट हिँड्ने,
6 बजेर आयो, 6 बजे भएपछि 6 अनि 7
ए,
उहाँबाट हिँड्न त थुप्रो पनि।
थुप्रै भयो है
2 घन्टा 8:30 बजे जस्तै हो सर,
आउन तिमी त्यहाँ
अँध्यारोमै
अँधेरोमै हराएको सर।
हजुर,
8:30 बजीतिर हराएको हो।
बेलुकै?
हजुर, बेलुका उहाँबाट आयो होइन, आइसक्यो बिच बाटैबाट हराएको हो।
अँ अँ। तपाईँहरूले कहाँ कहाँ खोज्न जानुभयो?
हामीले यो देखेर जानेको यो
देखेर जाने जति जङ्गल त खोजिसक्यो सर।
यो अघि हामी आएको यो जङ्गलहरू छ नि,
सलेसको जङ्गल यतातिर
सबै
सबै खोज्नुभयो?
सबै खोजियो।
खोजेँ, खोज्ने मेरो छोरो कान्छो छोरो उही हो।
अँ
खोज्न चाहिँ अब यता यो भएको जति जङ्गल, जुन यो यतापट्टि जङ्गलहरू छन् होइन, नागबेलेदेखि लिएर यता सरे डाँडादेखि ओह्रालो, यो मतिश्रीदेखि यता सबै यो भएको जति जङ्गल जति सबै खोजिसक्यो।
अँ अँ
जुन खोला नाला होइन, भरेको आफूलाई शङ्का लागेको ठाउँ यो उजेली भिरदेखि लिएर सबै ठाउँहरू चाहिँ हामीले खोजिसक्यौँ।
हजुर। तपाईँको दाजु शिक्षक हो नि होइन?
हजुर हजुर
तपाईँको दाजुको अफेयर चाहिँ जुन एकजना स्टुडेन्ट युनिता विश्वकर्मासँग थिएछ विगत 3 वर्षदेखि होइन, त्यो स्वयं उहाँको साथीले पनि हामीलाई जानकारी गराउनु भयो।
हजुर हजुर हजुर।
उहाँले के बिहे गरेर चाहिँ घर भित्राउने कुरा थियो?
कुरो चाहिँ बिहे गर्ने कुरो चाहिँ थियो होइन, गर्छु म बिहे गर्छु भन्ने कुरा भएको थियो है। दाइले पनि भन्नुहुन्थ्यो म बिहे गर्छु भनेर भन्नुहुन्थ्यो, तर यति नै गते ल्याउँछु यस्तो गर्छु भन्नु चाहिँ भएको थिएन होइन। ल्याउनु चाहिँ ल्याउने बिहे गर्ने भन्ने भन्नुभएको थियो।
केटाले पनि मन पराएको, केटीले पनि मन पराएको।
केटा र केटीले पनि मन पराएरै त अब अफेयर चल्छ नि, त्यतिकै त चल्दैन।
अनि के अरे कसरी चाहिँ नि केटीले चाहिँ सुसाइड गर्यो, केटा भाग्नुपर्ने अवस्था आयो? के यहाँ परिवार आमा बुवाले केही भन्नुभएको थियो?
नाइ नाइ घरबाट त्यस्तो केही भएको थिएन। उनीहरूको बिचमा मलाई जतिसम्म लाग्छ मैले सुनेअनुसार उनीहरू चाहिँ जस्तै हामी लान बाइक बनाउनु गएको थियौँ बिहान, जुन बाइक बनाउनु जाँदाखेरि बिहान पनि उनीहरू बिचमा मैले सामान्य कुराकानी भएको कुरा सुने हो, जसको अनुसार उनीहरू राम्रै कुराकानी सदाको जस्तै कुराकानी गरेकै सुनेको होइन।
हजुर हजुर। अँ
जुन अब हामी बाइक बनाएर आएर त्यस्तै 2 बजीतिर आइसकेपछि घरमा आयौँ। घरमा आइसकेपछि म चाहिँ घरमै बसेँ, दाइ चाहिँ टोवा जानुभयो। टोवा गइसकेपछि अब के भयो त्यो थाहा भएन।
र नभए त्योभन्दा अगाडि चाहिँ राम्रो कुराकानी भइरहेको थियो, त्यही पनि सामान्य बोलचाल मात्रै चाहिँ भएको थियो। खासै अब त्यत्रो पनि अब बाइकमा त कुराकानी गरिरहनु भएको थिएन होइन।
जस्तो युनिता विश्वकर्माको साथी हुनुहुन्थ्यो एकजना थापा बहिनी होइन, त्यो बहिनीले हामीलाई के जानकारी गराउनु भयो भने शिक्षक के पो नाम त देवबहादुर
हजुर, देवबहादुर सार्की।
सार्की
सार्की तपाईँको दाजु,
हजुर
दाजु।
दाजुले चाहिँ अब वैशाखतिर अथवा कुनै समय तोकेर बिहे गर्ने भन्ने खालको कुराहरू गरेको थियो अरे।
हजुर
अनि यता देवबहादुर शिक्षक होइन तपाईँहरू नै हुनुभयो,
हजुर
हजुर।
उहाँको परिवारले चाहिँ यदि त्यो केटी ल्यायो भने चाहिँ बरु घरमा छिर्न दिँदैनौँ, हामी अर्कै ठाउँ लिएर बस भन्ने खालको कुराहरू आयो अरे भन्ने खालको कुराहरू पनि हामीले सुन्यौँ।
त्यो आएको छैन सर, त्यो आएको छैन, आएको छैन।
नाइ नाइ नाइ, त्यस्तो कुराहरू भएको छैन होइन। जस्तै अब त्यस्तो कुरा हुन्थ्यो भने त किन हामी बोल्न दिन्थ्यौँ होला होइन। त्यो कुरा चाहिँ अब गाउँको कुरा त्यस्तो कुरा हो। उसले दाइले के पोस्टमा भन्नुभएको थियो भने जस्तै यासी दिइसकेपछि जुन केटी यासी दिन्छ, यासी दिएपछि पास भएपछि म ल्याउँछु भन्ने कुरा चाहिँ गर्नुभएको हो है।
हजुर
किनभने अब जसमा उसलाई एक विषय लागेको थियो, एक विषय लाग्दाखेरि रिटुटरिङ गरिदिँदाखेरि ऊ पास पनि भएको थियो। जसको अनुसार अब दाइले ल्याउनु किन ल्याउनु भयो भने त्यो चाहिँ थाहा भएन। अलिकति कुरो के थियो भन्दाखेरि यता दाइको पनि फोर्थ इयरको इक्जाम आइसकेको थियो, 15 गतेदेखि, यो असार 15 गतेदेखि इक्जाम थियो।
ब्याचलरको।
हजुर, त्यही कारणले त्यही पछि चाहिँ ल्याउने, यो या परीक्षा सकेपछि चाहिँ ल्याउने जस्तो कुरा चाहिँ गर्नुभएको थियो र अरूसँग मसँग चाहिँ गर्नुभएको थिएन।
अनि अलिकति केटी चाहिँ अलिकति जिद्दी जिद्दी पनि थियो भन्ने खालको कुराहरू पनि आएको थियो।
नाइ, मलाई त्यस्तो जिद्दी सिद्धी थाहा भएन, उसको बारेमा मलाई केही पनि थाहा छैन।
उहाँको बारेमा हामीलाई के थाहा त सर? आफ्नो छोराको बारेमा त हामीले थाहा पाएन।
थाहा भएन है।
थाहा छैन भने अर्काको अर्का
अब गाउँलेले जे भन्यो त्यही त हुँदैन नि सर, हाम्रो घर परिवारलाई थाहा हुन्छ नि त।
होइन, एउटा यस्तो हो नि, यस्तो के भने नि घटना घट्यो तर बिना कारण त घटना नघट्नु पर्ने त्यत्तिकै भन्ने कुरा नै हो। अनि दाई चाहिँ जब युनिता विश्वकर्मा चाहिँ उहाँ आत्महत्या गर्नुभयो, अनि दाई चाहिँ किन भागिहाल्नु पर्ने भन्ने कुरा हो क्या। के भाग्नुभन्दा अगाडि केही भेट्नुभयो तपाईँहरूले मेसेजहरू?
अब
यस्तो यस्तो कस्तो भन्दाखेरि अब दाइ अब तल जानुभयो, तल गइसकेपछि अब लाग्छ दाइ त अब धेरै अगाडि तिन वर्षदेखि त अगाडि बोल्नु भएको थियो होइन।
हजुर हो,
उसँगै बोलिसकेपछि अब एक्कासी त्यो केटीको मृत्यु हुँदाखेरि अलिकति त उसलाई पनि नराम्रो लाग्यो। अब प्लस के हो भन्दाखेरि अब उसँग बोलिरहेको केटी एक्कासी मरेपछि मलाई पनि शङ्का, अब उसले पुलिसले मलाई पक्रिने हो कि भनेर त्यो शङ्का लागेर भाग्नुभएको हो कि जस्तो पनि मलाई लाग्छ होइन। अब बा आफ्नो
हो कि बा अब उनीहरूकै उसको
म्यासेजहरूमा केही छोडेको थियो?
म्यासेजमा छोड्नु भएको छ, म्यासेजमा मलाई एउटा मात्रै म्यासेज गर्नुभएको छ।
अँ
जुन यो हामी यहाँ भुमरेमा थियौँ, म बाइकमै थिएँ, बाइकमा आउँदाखेरि एउटा पिलिपिली म्यासेज आएको थियो।
अँ
त्यो म्यासेज मैले यहाँ पारिपट्टि आएर यहाँ बाइक राख्ने ठाउँमा आएर मोती बाल्दाखेरि हेर्दाखेरि चाहिँ यो संसारमा अब रहँदैन भनेर यति मात्रै म्यासेज गर्नुभएको छ।
अँ हजुर
जुन अनुसार म्यासेजको अब रिप्लाई दिँदा पनि अब रिप्लाई भएन होइन।
अँ
अब पछि मैले यहाँ आएर चाहिँ अब दाइ भाइ हराइसक्दाखेरि चाहिँ पछिबाट खोज्दाखेरि यसो यसो गरेर मैले म्यासेजहरू रिप्लाई गरेर त्यो रिप्लाई चाहिँ भएन।
होइन, अब यस्तो हो, केटी ल ठिक छ, उहाँ माया प्रेममा पर्नुभयो अरे होइन, अनि एक त अब माया प्रेम एक ठाउँमा छ होइन, अब जीवन कति अमूल्य छ भन्ने कुरा त ब्याचलर पढ्दै गरेको त्यो पनि लास्ट इयर होइन, यत्रो पढेको मान्छेलाई सिकाइराख्नु पर्दैन।
हजुर,
अब उहाँले त्यही माया प्रेमकै लागि चाहिँ म यो संसार रहँदिनँ भनेर हरायो हो त?
त्यसै भएर त हरायो होला नि सर, के थाहा पाउन।
सायद अब त्यस्तै होला कि अब उहाँलाई अब मेरो सोचाइअनुसार चाहिँ हो।
बा त तपाईँको उहाँ तल हामीभन्दा अगाडि जाँदा फेरि बा कुट्छु पिट्छु मार्छु भनेको थियो कि बा गाली वचन दिएको थियो कि बा कुटिएको थियो कि हामीले देखे होइन, बा त्यही त्यसकै डरले भाग्या हो कि
होइन, अब यस्तो हो, होइन अब ल ठिक छ, युनिता विश्वकर्मा उहाँहरूको माया सम्बन्ध थियो, उहाँ सुसाइड गर्नुभयो। अब यदि उहाँको गल्ती थिएन भने त उहाँ भागिराख्नु पर्ने आवश्यकता त थिएन।
थिएन।
तर उहाँले चाहिँ सायद अब अघि भाइले भने जस्तै होइन, भाइले भने जस्तै के अरे अब प्रेमिका आत्महत्या गरी अब भोलि गएर अनुसन्धानमा मलाई तान्छ होला, मलाई चाहिँ जेल हाल्छ होला भन्ने डरले नै भागेको हो कि भन्ने कुरा चाहिँ आयो। तर अब यदि गल्ती नै छैन भने त ऊ त्यसरी भागिराख्नुपर्ने आवश्यकता त छैन नि त।
हामीले हेर्दाखेरि सोच हिसाबले हेर्दा अहिले हामी फ्रिडमले हेर्दाखेरि यो सोचाइ हो होइन, सबैको अहिले सोचाइ त्यही हो नि त होइन। फेरि हामीले जुन अहिले हिसाबले हेर्दाखेरि तर त्यतिखेरको सिचुएसन चाहिँ के भयो भन्दाखेरि ऊ चाहिँ अब डरायो, प्लस के भयो भन्दाखेरि ऊ चाहिँ अब एक त एउटा प्रेमिका हत्या भयो होइन, मरिन्, आत्महत्या गरिन् होइन होइन, त्यो आत्महत्या गरिन्।
होइन, हत्या भएको होइन, आत्महत्या गरे। हजुर, कसैले हत्या गरेको होइन,
आत्महत्या गरिसकेपछि के भयो, अब उसलाई एउटा त प्रेमिका आत्महत्या भएको कारणले वियोग भयो होइन, पीडा भयो।
एउटा वियोग हो, पीडा भयो।
प्लस चाहिँ उसलाई अलिकति डर पनि भयो क्या, अहिले पनि त्यो कुरा आइसक्यो होइन होइन त्यस्तो कुरा भयो।
अलिकति थर्काउने तर्काउने पनि गर्नुभएछ क्या उहाँ एक्लै हुँदाखेरि, हुँदाखेरि।
अब यो ब्याचलर पढिसकेको मान्छेले पढिसक्नै आँटेको थिएन, लास्ट इयर भनेको चाहिँ धेरै हो।
हजुर हजुर
अनि अब एक त शिक्षक पनि मान्छे हो,
मान्छे
हजुर
अब उहाँले अब ठिक छ माया गर्न प्रेम गर्न त पाइयो होइन, अनि संसारमा गरेकै कुरा हो।
हजुर हजुर
अब माया प्रेम गर्दै गर्दाखेरि अब कसैले अब कसैको प्रेमिका सुसाइड गर्छन्, कसैको चाहिँ प्रेमी चाहिँ सुसाइड गर्छन् होइन, तर त्यसमा चाहिँ प्रेमी प्रेमिका नै गल्ती हुन्छ भन्ने त होइन होइन।
हजुर हजुर
यो कुरा चाहिँ उहाँले बुझ्नु पर्थ्यो होइन, पर्थ्यो।
बुझ्नु पर्थ्यो। हजुर
अब उहाँ त्यो तल त्यो जुन घटना घट्यो नि, त्यसपछि तपाईँहरूसँग अथवा साथीभाइहरूसँग अथवा यहाँ परिवारसँग चाहिँ यस्तो यस्तो घटना घट्यो, अब के होला, केही सल्लाह सुझावहरू केही उहाँले केही लिनुभयो, तपाईँहरूसँग सल्लाह गर्नुभयो?
हजुर। नै त्यस्तो पनि सल्लाह सुझाव त भएन। हामी पनि तल गयौँ।
हजुर।
तल गइसकेपछि दाइ भनौँ न हाम्रो गाउँबाट एक्लै पनि हुनुहुन्थ्यो।
अँ
अनि हामी गइसकेपछि दाइ हाम्रो छेउमा आएर बस्नुभयो। अनि बस्नु भएपछि चाहिँ अब केही छैन, अब यस्तो भइहाल्यो, के भयो के भएर भयो त्यस्तो त मैले सोधिनँ, त्यही पनि भइगयो यस्तो त हो, अब नहुनु पर्ने भइगएछ, केही छैन भनेर भनेपछि दाइले अब त्यतिकै चुप लगाएर बसिरहनु भएको थियो। अनि बसिरहेपछि अब हामी चाहिँ अलि अगाडि, बुवा र म चाहिँ अलि अगाडि आयौँ।
अँ हजुर।
हामी यहाँ भुमरेमा थियौँ। अनि भुमरे थिएपछि खानासाना खाएर झरौँ न त, अब दाइ पनि भोकै हुनुहुन्थ्यो होइन।
अँ अँ
अनि खानासाना खाएर झरौँ भनेर भनिसकेपछि आउनु न त भनेर फोन गरिसकेपछि दाइ आउनुभयो। आइसकेपछि फेरि त्यहाँ भुमरेबाटै हामी सँगै एउटा दाइ अर्को बाइकमा हुनुहुन्थ्यो, म अगाडिको बाइकमा, बुवा र म एउटा बाइकमा, अनि दाइ र अर्को एउटा भाइ राजु भाइ भन्ने अर्को बाइकमा हुनुहुन्थ्यो, सँगै आयौँ होइन।
अँ हजुर।
उहाँ दिदीको छोरा हुनुहुन्छ। अनि त्यहाँ आएर त्यहाँ यो पारि दिदीकोमा आएर बाइक रोकिसकेपछि
त्यही उहाँले राखेको ठाउँमा
अँ हजुर हजुर हजुर।
तपाईँले जुन ठाउँमा राख्नु बाइक त्यहाँ राखेको छ।
नबोल्नु न,
त्यहाँ राखेपछि बाइक त्यहाँ एउटा चाहिँ त्यहीँ राख्नु, यो चाहिँ अहिले एकछिनमा तलतिर जुन झर्नुपर्ने हुन्छ झरौँला, यो राख्नु, अब किन दुइटा बाइक लानु, एउटै बाइकमा भइहाल्छ भनेर भनिसकेपछि अनि दाइलाई त्यहीँ एउटा बाइक राख्नु लाएँ। अनि एउटा बाइक लिएर चाहिँ म मासतिर राख्न गएँ क्या त्यहाँ घरमा। घरमा राख्न गइसकेपछि दाइ म त्यहाँ आइपुग्दाखेरि दाइ अगाडि अगाडि झरिसक्नु भएको रहेछ है। अनि दाइ झरिसकेपछि बुवाहरूले चाहिँ मलाई पर्खिनु भएछ त्यहीँ होइन, छोरो आउनुहुन्छ भनेर पर्खिनु भएछ। अनि दाइ चाहिँ झरिहाल्नु भयो। झरिसकेपछि तल आउँदाखेरि जब हामी माथिबाट झर्दा त अँध्यारोमा दाइ तल झरिसकेपछि भाइ अगाडि अगाडि हुनुहुन्थ्यो होइन, दाइभन्दा पछाडि भाइ थियो, अलि माथि पनि थियो भाइ पनि, अनि बुवा बिचमा म पछाडि थिएँ लास्टमा। हामी झर्दा झर्दै भाइले के भन्यो भने लु दाइ भएको, दाइ भइसक्नुभयो, तल यताबाट झर्नु भनेपछि म त घारीबाट यताबाट हाम फालेर यता झर्नुभयो होला, यता कुद्नु भएको ओह्रालो जानु न भनेपछि म त्यहाँबाट हाम फालेर ओह्रालो त्यो घारी घारी झरेँ। अनि यताबाट त्यो भाइ आयो, त्यहाँ बत्ती बलेको ठाउँसम्म, त्यो खोलामा त्यहाँ थियो, त्यहाँसम्म आइपुग्दाखेरि त्यहाँ पनि हुनुहुन्थेन। उताबाट हेरेर आउँदाखेरि उहाँ पनि हुनुहुन्थेन। मैले फोन पनि गरेँ हो, फोन पनि लागेन त्यतिखेरै। मैले बोलाएको पनि दाइ पनि बोल्नु भएन।
अब मैले यो विषयमा नि यसो बुझ्दाखेरि अब एक त शिक्षक मान्छेले एउटा स्टुडेन्टसँग माया प्रीति लाउनु गलत चाहिँ गलतै हो होइन, गलतै हो।
हजुर, त्यो त गलत।
तर पनि अब उहाँले चाहिँ अब पर्खिनु चाहिँ भएको रहेछ होइन।
हजुर हजुर अँ
एक त केटीको उमेर पनि नपुगेको, केटीको उमेर पुग्नलाई पनि पर्खेको, अनि उहाँ पनि अब कम्प्लिट एससी दिइसकोस्, अनि त्यसपछि आफू पनि इक्जाम दिइसक्ने, अनि अलिकति अब मेच्योर भइसकेपछि चाहिँ त्यसपछि चाहिँ बिहे गर्ने भन्ने नै प्लान चाहिँ थिएछ होइन।
हजुर हजुर
अब बिहे नै गर्ने ल ठिक छ, मैले के बुझेँ भने ल ठिक छ, यहाँ आमाले बुहारी मन पराएन अरे, यत्तिको पढेको मान्छेले त ठिक छ, अब सासू बुहारी ठाकठाक हुन्छ, पछि कहीँ मिलिहाल्छन् र उहाँलाई एक साइडमा लगेर चाहिँ कहीँ जीवन चाहिँ चलाउँछु भन्ने सोच भइदिएको भए यो घटना घट्दैन थियो होला, हो किन भन्नु त?
हजुर हजुर हजुर
इभन भोलि गएर तपाईँले पनि कुनै केटी मन पराउनु होला अरे, अब आमालाई चाहिँ ए यो केटी त कस्तो रहेछ मन परेन भन्ला अरे होइन।
हजुर
अब तपाईँले पनि त प्रत्येक छोराछोरी अब त्यही त हो, छोरा छुटेर बस्नुको कारण हो किन भन्नु त?
हो
हो, त्यो भएको हुन्थ्यो भने त सायद यो घटना घट्दैन पनि थियो होला होइन।
हजुर।
तपाईँहरूसँग यहाँ आमासँग चाहिँ त्यस्तो कुराहरू भएन? यहाँ आमा अथवा तपाईँसँग म यो केटी ल्याउँछु, अब यदि आमा र बुवाले चाहिँ अब स्वीकार्ने अवस्था थिएन भने म कहीँ लगेर राख्छु अथवा कोठा खोजेर राख्छु, त्यस्तो केही भनेको थियो?
नै त्यस्तो कुरा भएको थिएन। अब दाइले मन पराइसकेपछि उसले पनि मन पराइसकेपछि अब यत्रो वर्षको रिलेसन त सबैलाई थाहा भइसकेको कुरो थियो होइन।
हजुर।
अब हामीले त्यो इन्कार गर्ने कुरा पनि हुँदैन क्या। अब केटा र केटीको मन मिलिसकेपछि उनीहरूको सहमति भइसकेपछि अब घरकोले यस्तो गर्नु हुँदैन भनेर भनिँदैन होइन।
अँ
हामीले चाहिँ त्यस्तो ए ल्याउनै हुँदैन, केही गर्नै हुँदैन भन्ने थिएन।
फेरि अब जात चाहिँ अलग अलग भएको कारणले गर्दा आमाले केही भन्नुभएको थियो?
केही भनेको थिइनँ मैले, केही भनेको।
केही जातमा अहिले चलना माथि
नै त्यस्तो जात, त्यो जातमा हुन्छ केही हुँदैन भनेको थिएन।
त्यो जात त भात त अब सबैजना चलिराखेकै छ।
एउटै जात एउटै हो भन्ने थियो होइन।
चलिराखेको
अँ
ल्यायो, अब ल्याउनुपर्छ, आफ्नो जीवन हो, तैँले आफैले चलाउने हो,
हो।
जीवन धान्नु पर्ने तैँले हो त, मैले भनेको हो न।
तैँ हो भनेर भन्यो।
जसो जसो भए पनि उसैले, मैले धान्ने त होइन, मलाई त एक डल्लो खाना दिनु त छ।
हो, जीवन धान्ने त उसैले नै हो।
मैले जति हो सानो हुन्जेल हुर्काएकै हो, पढाएकै हो। मैले नपढे नानीहरूलाई मैले दुःख गरेर पढाएको छु दुइटैलाई, जति सक्दो मैले दुइटै नानीहरूलाई पढाएको थिएँ। तर पढाएको नतिजा मेरो नानीहरूले यो गति देखाए। अब एउटा पिउँसो छ, यसले पनि कुन गति देखाउने, त्यो चाहिँ मलाई झन् तरस भयो सर।
होइन, अब त्यस्तो त्रास चाहिँ नलिनु होला।
त्यहाँभन्दा हुने ठाउँ छैन।
ठिक छ,
मैले त्यसलाई लिनु हुँदैन, स्वीकार्नु हुँदैन भनेको थिएन सर, मैले त्यस्तो कुरा गरेकै थिएन।
ठिक छ।
उसको जीवन त उसैले बिताउने हो,
योगराज के भन्नुभयो दाइको नाम?
तल
देवराज होइन?
देवबहादुर।
ओके, देवबहादुर। देवबहादुरजी, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ अथवा उहाँलाई कसैले देख्नुभएको छ? अब जङ्गलतिर कतै उहाँले पनि अब त्यही किसिमको चाहिँ घटना घटाएको अवस्था थियो भने त भगवान् जानुन्। अब उहाँहरूले जङ्गल पुरै छान मारिसक्यो, भेटिरहेको अवस्था छैन होइन?
आजसम्म खोजिरहेको छौँ कि सर, खोजिरहेको
आजसम्म खोजिरहेको छ है।
खोजिराख।
अब यदि उहाँलाई यो भिडियो हेर्नुभयो भने चाहिँ म हजुरलाई के सल्लाह दिन चाहन्छु भने, यदि तपाईँको गल्ती छैन भने तपाईँ भागिराख्नुपर्ने आवश्यकता त छैन।
एक हप्ता आज 7 दिन भोलि एक हप्ता
अब तपाईँले नै हत्या गरेको हो भनेर कुनै पनि प्रमाणित त्यस्तो केही पनि छैन। हो, तपाईँको प्रेमिका थिएछ, तपाईँहरूको सम्बन्ध के कसो भयो कसै कोही जान्दैन र तपाईँहरू दुईजनाको सम्बन्धको बिचमा दुई पक्ष परिवारले तपाईँहरूलाई टर्चर दिएको पनि छैन रहेछ।
भइहाल्छ नि। आजसम्म खोजिरहेको के भन्छ,
अनि अर्को कुरो, स्कुलले पनि तपाईँहरूलाई टर्चर दिएको छैन रहेछ होइन। अब यो सबै कुरा हुँदाहुँदै पनि तपाईँ यसरी भाग्नु अनि यता युनिता विश्वकर्मा पनि सुसाइड गर्नुले चाहिँ के अर्थ जनाउँछ भने, अलिकति तपाईँहरूले चाहिँ समाज बुझ्न सक्नु भएन कि, घर परिवारको मर्म बुझ्न सक्नु भएन कि होइन? तपाईँहरू आफ्नो खुसी, एकजना मरिदिने एकजना भागिदिने, आफ्नो खुसी गर्ने होइन हो।
भागेको हो त्यसरी डरमा म पनि जान्छु भनेर गएँ कि आमा चले हो कि अझ भगवान् जाने होइन, हामी नजाने होइन।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ परिवार अहिले शोकमा डुबिरहेको अवस्था छ है। म तपाईँहरूमा यही जानकारी गराउन चाहेँ, घटना त घट्यो, तर पनि यदि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँ भागिराख्नु पर्ने आवश्यकता छैन। अब युनिता विश्वकर्मा चाहिँ सुसाइड गर्नुको कारण के हो भन्ने विषयमा त प्रेम सम्बन्ध नै आउँदो रहेछ, आउनु चाहिँ कुरा, तर योभन्दा पहिला पनि उहाँले चाहिँ पटक पटक सुसाइड गर्न खोजेको अनि त्यसपछि अलिकति जिद्दीपना देखाएको भन्ने कुरा चाहिँ त्यहाँका स्थानीयवासीले पनि हामीलाई जानकारी गरायो है।
म प्रेमिका उसले जान्छु भनेर गएँ कि अब आमा चले हो होइन।
र अर्को कुरो चाहिँ यहाँ अहिले यत्रो परिवार, तपाईँको भाइ, आमा, बुवा अनि यता तपाईँ चाहिँ फुपू होइन, दिदी, उहाँहरूले खोजिराख्दाखेरि, उहाँहरूले आफ्नो कामसाम सब छोडेर जङ्गल जङ्गल खोजिराख्दाखेरि आफै सम्झिनु होला तपाईँप्रतिको माया, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, कसरी चाहिँ भेटौँ भनेर उहाँहरू एकदमै एकदमै शोकमा डुबिरहेको अवस्था छ।
दिदी हो।
अब अघि तपाईँको भाइले नै भने जस्तै कतै तपाईँलाई डर भयो कि अब प्रेम सम्बन्ध थियो, सुसाइड गर्यो, अनि त्यसपछि अब मलाई कारवाही गर्ने हुन् कि, मलाई समाउने पो हुन् कि भन्ने डरले तपाईँ भागिराख्नु भएको छ भने तपाईँ आएर क्लियरफाई गरिदिनु होला र तपाईँ आएर सम्बन्धित निकायमा तपाईँको स्पष्ट कुराहरू राखिदिनु होला। सायद तपाईँलाई कारवाही हुन्छ जस्तो चाहिँ लागेन मलाई, किनभने केही न केही त हुनुपर्ने हो नि त होइन, नत्र त त्यत्तिकै त मान्छे मर्दैन, त्यत्तिकै मान्छे भाग्दैन होइन, तपाईँको गल्ती छैन भने। तर तपाईँ भाग्दै गर्दाखेरि चाहिँ कतै तपाईँको पनि गल्ती छ कि भन्ने शङ्का चाहिँ जसले पनि गर्छ। अब उता तपाईँको प्रेमिका आत्महत्या गरेको छ, तपाईँ भाग्नु भएको छ। अब सिधा सोझो हिसाबले त यसले केही गल्ती गर्यो होला, अब उसको प्रेमिका मर्यो अनि अब यो भागिरहेछ भन्ने कुरा शङ्का त जसले पनि गर्ने भयो, हो किन भन्नुहोस् त होइन? यो त सिधा हिसाबमा शङ्का त गर्ने भयो नि त मान्छेले, हो भयो नि त होइन।
हजुर हजुर, त्यो सिधा हिसाब जसले पनि गर्ने। हजुर
उहाँ आएर क्लियर रूपमा कुरा गर्दा त होइन कुरा त हुन्छ नि त होइन, जे भए पनि
हजुर, दाइले आएर चाहिँ क्लियरिफाई गरिदिनु पऱ्यो क्या होइन, मेरो यस्तो गल्ती थिएन, मैले यस्तो यस्तो गएँ भनेर चाहिँ भन्नु होइन।
हो। थिएन, माया गर्नु त पाइयो,
माया गर्न पाइन्छ यो संसारमा, माया गरेरै चलेको यो संसार हो होइन।
चलेको हो संसार हो,
माया गर्नु कुनै त्यस्तो अपराध पनि होइन होइन।
अपराध पनि होइन, हो
त्यही हो, अब दाइले चाहिँ आएर क्लियरिफाई सबैलाई गरिदिनु पऱ्यो, मेरो यस्तोमा केही गल्ती छैन, मैले यस्तो केही गरेको होइन, मेरो कारणले यस्तो होइन भनेर चाहिँ दाइले स्पष्टीकरण गरिदिनुपर्छ होइन।
हो, यो चाहिँ एकदम क्लियर हो।
यदि गल्ती नै भए पनि उहाँले आएर चाहिँ होइन उहाँको
तर उहाँ तर ब्याचलर क्लियर गरेको मान्छेको बुद्धि त यतिसम्म मात्रै त चल्छ जस्तो लाग्दैन हो मलाई यार।
ब्याचलर क्लियर भन्दा पनि दाइको अझै ग्याप भएर मात्रै हो, नभए दाइको अझै मास्टर सक्नुपर्ने मान्छे हो।
सक्ने मान्छे।
तर बिचमा दाइले अलिकति घरको आर्थिक अवस्था भनौँ त्यस्तै त्यस्तै कारणले गर्दा अलिकति छोड्नु भएको हो पढाइमा।
ओहो हो,
नभए
त्यही त हो नि मैले भन्ने सर अघि।
अब अघि मलाई बहुत बडा दुःख लाग्यो, बुवाले भन्नुभयो टालेको कट्टु कति भोकै भोकै, अर्काको दौरा बोकेर अर्काको भारी बोकेर पढाएको छोराहरू भन्नुभयो होइन।
भारी नै बोकेर पढाएको
मन छोयो क्या यो कुराले।
भारी नै बोकेर पढाएको
सायद उहाँ एक त टुहुरा मान्छे रहेछ फेरि हो, बाउ आमा सानैमा छोडिएको हो होइन, यस्तो मन छोयो। सायद उहाँले त्यो टुहुरापन उहाँले भोगेर होला होइन, सायद म मेरो छोराहरूलाई यो मेरो दुःख मेरो छोराहरूलाई नभोगोस् भनेर नै उहाँले बहुत मेहनत गरेर तपाईँहरूलाई चाहिँ पढाएको रहेछ।
बाबा आमा पहिला
यति चाहिँ के हो?
हजुर हजुर, दुःख गरेर पढाउनु भएको हो होइन।
हजुर
अब हामी गरिब गरिब नै थियौँ, अहिले पनि गरिब नै छौँ झन् चाहिँ।
हजुर
तर योभन्दा यो अहिलेको हिसाबमा भन्दा त पहिला धेरै नै गरिब थियौँ, दुःख गरेर पढाउनु भएको, दुःखै गरेर भनौँ न दाइले पनि मिहिनेत गरेर पढ्नु भएको। बिचमा आएर अब यो भनौँ यस्तो माया प्रेममा पसेर मात्रै हो होइन, माया राम्रै भइरहेको थियो। अब यो माया प्रेममा फसेर पनि खासै योभन्दा अगाडि चाहिँ नराम्रो भएको थिएन होइन, राम्रै चलिरहेको थियो जिन्दगी।
हो,
अब भनौँ न घर परिवार पनि राम्रै चलिरहेको हो। तर यो घटना घटिसकेपछि अलिकति अप्ठ्यारो भने धेरै अप्ठ्यारो भएको।
अप्ठ्यारै भयो। तर एउटा मनमा लागिरहेको कुरा नि, मनबाट बिजाउने कुरा चाहिँ के भने बुवाको जुन सपना उहाँले पढ्न पाएन, यतिसम्म पढ्दाखेरि कस्तो हुन्थ्यो होला होइन? जुन उहाँको सपना थियो नि, त्यो सपना जति सबै तपाईँहरूमाथि खना राखिदिनु भयो क्या। उहाँले आफ्नो सपना तपाईँहरूमाथि देख्नुभयो क्या होइन, आफ्नो छोराहरूको लागि देख्नुभयो नि त। अनि त्यो सपना पुरा गर्नको लागि त छोराहरूले मेहनत र पसिना त्यस्तै पढ्नु चाहिँ भएको रहेछ मेहनत गरेर पनि। तर एउटा चाहिँ प्रेम सम्बन्धको कारणले गर्दा भागिराख्दाखेरि त यत्रो पढाएको, यत्रो दुःख गरेर पढाएको मेरो छोराहरूको बुद्धि यति नै भन्ने त भयो नि त, हो किन भन्नु?
त्यो त जुनसुकै आमा बुवालाई पनि हुन्छ होइन, यत्रो मिहिनेत गरेर पढाएको छोरो आज एक्कासी यसरी हराउनु, केटीको कारणले हराउनु, यो त होइन, यो त जोसुकैलाई पनि हुने कुरै हो होइन।
एउटा केटीको कारण हराउनु, भाग्नु,
अब जसैले आमा बाउलाई यो त पीडा पर्ने कुरै हो, दाइले त्यसो गर्नु हुँदैन थियो।
फेरि उता केटी पक्षले पनि त मेरो छोरी तिमीले नै मारेको हो भनेर चाहिँ त्यो एक किसिमको ब्लेम पनि त लाउनु भएको रहेन रहेछ नि त होइन?
सायद लाउनु भएको छैन होला, त्यत्रो पनि मलाई जानकारी छैन।
होइन, हामीले बुझ्यौँ, त्यहाँ बुझ्दाखेरि उहाँहरूको त्यो ब्लेम पनि छैन र आएर बारम्बार टर्चर दिने कुरा पनि होइन होइन। अनि त्यसपछि केटीलाई त्यस्तो मानसिक र शारीरिक टर्चर दिएको कुरा पनि आएन, नत्र आएको भए त त्यत्रो गाउँले समाज उसको साथीहरूले भन्थे नि त, त्यस्तो केही पनि भनेन।
हजुर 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 हजुर,
यति एउटा कुरा चाहिँ के भन्नुभयो भने केटाले बिहे गर्ने अरे अनि केटीलाई लिएर जाने र त केटीले लिएर जाँदाखेरि चाहिँ त्यो घरमा चाहिँ नस्वीकार्ने, बरु ल्याउँछ भने अर्कै घरमा बस्नु भनेर चाहिँ आमाले भन्यो अरे, अरेको कुरा है हो। यति कुरा चाहिँ आयो होइन, मान्छेले जे सुने त्यो त भन्छ नि होइन। त्यो त्यो त्यति कुरा चाहिँ आयो।
होइन यस्तो हो।
अब त्यति कुराले नै सुसाइड गर्छ र आत्महत्या गर्छ भने चाहिँ अब म के भन्न सक्दिनँ होइन, हो किन भन्नु त?
हजुर
भोलि तपाईँले पनि एउटा केटी मन पराउनु होला, आमाले त्यसो भन्ला अरे, यता कि ब्याचलर पढिसकेको मान्छे, आफूले माया गरेको मान्छे त एउटा झाँइ गएर पनि म पाल्छु भन्ने हुन्छ नि त, हुँदैन?
हजुर, त्यो त अब यस्तो हो नि त, अब ल्याउने नै भइसकेपछि त होला अरे, लु त्यस्तो भन्यो अरे, ल हामीले त भनेको छैन, त्यही पनि भन्यो अरे। भनेको भए पनि अब दाइ त्यत्रो जागिरी हुनुहुन्थ्यो होइन, जागिरी अलिअलि जागिरी भइसकेपछि त दाइले त फाल्टै ठाउँमा लगेर राखेर पनि त राख्न सक्नुहुन्छ नि त, डिपेन्ड भइसकेको मान्छे हो होइन, बाहिरै लगेर राख्नु पनि सक्नुहुन्थ्यो होला।
ऊ आफूमा डिपेन्ड भइसकेको मान्छे हो नि त होइन।
त्यस्तो घरबाट केही कसैले केही भनेकै छैन क्या, त्यो भन्ने नहुने कुरा हो। त्यो भयो
यसमा दाई भाग्नु पनि उहाँको आफ्नै गल्ती देखियो है।
ठुलो गल्ती त दाइ के हो अहिले,
अब तल त्यो बहिनी सुसाइड गर्नु पनि नि उहाँकै गल्ती जस्तो देखियो क्या।
उहाँकै गल्ती।
उहाँहरू एक त त्यति पढेको मान्छेले त अब गाउँ समाजलाई चाहिँ बुझाउनु पर्ने, सम्झाउनु पर्ने तरिकाले आउनु पर्ने हो नि त उहाँहरू त होइन। अब आउने त उहाँहरू नै हो नि त।
हजुर हजुर हजुर
अनि उहाँहरू नै आफूमा त्यसरी चाहिँ हुनु भनेको चाहिँ पढेर पनि अनपढ जस्तो बुझिएन क्या यो त।
हजुर, यो एकदम यो अहिलेको भनेको यो चाहिँ पढेर पनि व्यवहारिक नभएको जस्तो भयो कि होइन।
हो हो हो
जुन अब हामीले पढ्नु त पढ्यौँ तर सैद्धान्तिक ज्ञान मात्रै पढ्यौँ, व्यवहारिक ज्ञानमा त्यसलाई उतार्नु पर्ने चिजमा उतारिनँ होइन।
हो।
उहाँहरू त अब पढ्नु भएको मान्छे हो नि त, त्यत्रो पढिसकेको मान्छे।
अब एससी पनि त उहाँले भनेको एससी पढ्नु भनेको निकै हो होइन, मान्छेले त्यति पनि पढेको छैन होइन।
हजुर हजुर,
अनि दुईजना मिलेर चलो ठिक छ हाम्रो सम्बन्ध भयो भनेर एक किसिमको मेच्योर, एक किसिमको सल्लाह गरेर नै उहाँहरूले चाहिँ जीवन सम्बन्ध अगाडि बढाएको भए त कसैले केही पनि लाग्दैन थियो त होइन।
लाग्दैन थियो।
कसैले औँला ठडायो भने पनि कानुनी उपचार कसो गर्ने उहाँलाई राम्रोसँग थाहा थियो होइन।
हजुर हजुर हजुर, त्यत्रो पढिसकेको मान्छेलाई कानुन के हुन्छ के हो भन्ने हामीले खासै बुझाइरहनु पर्ने जस्तो लाग्दैन थियो होइन।
मान्छेलाई
उहाँहरूले
यसरी चाहिँ नगरिदिनु पर्यो।
नगर्नु पर्थ्यो होइन।
बिगबहादुर ए के अरे देवबहादुर, ल मैले अघि पनि भने मरेर जाने त गइसक्यो, तपाईँ हराउनु हुनेलाई चाहिँ यति अप्ठ्यारो छ।
देवबहादुर।
मरेर जाने जुन परिवार छ उहाँले शोक मनाएर पनि होइन, रुनाधुना गरेर पनि अहिले उहाँहरू बिस्तारै बिस्तारै ल ठिक छ अब मरेर गयो भन्ने हुन्छ, बिस्तारै मान्छे बिर्सिन्छ। अब हराएको मान्छे यस्तो हुन्छ कि अब न सास भेटिएको छ न लास भेटिएको छ होइन।
न लास भेट
यति अप्ठ्यारो, वर्षौँसम्म हराएको मान्छे पनि कुनै दिन फर्केर आउँछ कि भन्ने आश भइरहेको छ।
आफ्ना बाबाआमा बाँचिरहेको हुन्छ
बा हो, आफ्नो मनमा त हुन्छ नि त होइन, आउँछ भन्ने आश त हुन्छ नि त।
मनमा त मेरो छोरो फर्केर आउँछ भने आशा बाँचिरहेको हुन्छ।
हो, त्यो भएको कारणले गर्दा हामीले यस्तो हराएको मान्छे धेरै वर्षपछि पनि भेटेका थियौँ। उहाँहरूले अन्तिम सास, कुनै एउटा बुढी मान्छेले अन्तिम सास मर्ने बेलासम्ममा मेरो छोरा आइदिए हुन्थ्यो भनेर पनि अन्तिम सास फेरेको पनि हामीले देखेका छौँ होइन।
मेरो छोरो आइपुग्छ भने अन्तिम सासम्म फेरिराखेको हुन्छ।
हो हो हो, त्यो भएको कारणले गर्दा तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँ यथाशीघ्र सम्पर्कमा आइदिनु होला। तपाईँलाई कसैले केही ब्लेम पनि लगाएको छैन। अघि तपाईँको भाइले भनिहाल्नुभयो, हामी पनि यही भन्छौँ, यदि तपाईँको कुनै गल्ती नै छैन भने होइन, तपाईँ आएर तपाईँले आफ्नो स्पष्टीकरण दिनुहोला होइन।
गल्ती नै भए पनि आउँदाखेरि गाउँमा आउँदाखेरि समातेर होइन, गल्ती त जिल्ला
अब माया गर्नु, प्रेम गर्नु अपराध होइन। म तपाईँलाई यही क्लियर गर्न चाहन्छु। तपाईँले माया गर्नुभयो अरे, प्रेम गर्नुभयो अरे, प्रेम गर्नु यदि अपराध थियो भने त सायद प्रेम गर्ने संसारका मान्छे सबै पक्राउ खान्थे होला। त्यो अपराध होइन। तपाईँ एकचोटि कसरी हुन्छ सम्पर्कमा आइदिनु होला, जसरी भए पनि। अब त्यस्तै अवस्थामा भेटियो भने भगवान् जानुन् होइन, हामी केही भन्न सकिन्न। तर अब मनमा त हुन्छ नि त डाउट, जङ्गलतिर भाग्या रहेछ, त्यही भएर जङ्गलतिर खोज्नु भएछ होइन, अब कतै के बा कतै ऊ केटी जस्तै अब सुसाइड पो गर्यो
हजुर हजुर हजुर
सुसाइड गरेको
कि भन्ने।
हजुर। सुरुमा त त्यो शङ्का त त्यही नै भएको।
त्यही नै हो।
अब राति भए म्यासेज पनि त्यस्तो आउनु होइन, म्यासेज त्यस्तो आइसकेपछि मान्छे भाग्नु भनेपछि त सुरुमा त शङ्का त त्यस्तै गऱ्यो।
आजसम्म पनि हाम्रो मनमा त्यही नै अझै पनि हाम्रो मनमा त्यही नै परिरहेको छ।
अब शङ्का गरेर खोजिनु पनि धुरन्धार लाएर खोजेकै हो होइन, रात दिन घाम पानी नभनिकन खोज्यो, तर अब नभेट्दाखेरि चाहिँ अब बा कतै हुनुहुन्छ कि भन्ने शङ्का लागेर।
र अनि हामीलाई हल्ला के पनि आयो भने केटी चाहिँ प्रेग्नेन्ट भएको हो कि भन्ने खालको हल्ला पनि सुन्यौँ होइन।
त्यो वाहियात कुरा हो क्या, त्यस्तो होइन।
अनि हामीले स्वयं त्यहाँ तल गएर सोध्यौँ, स्वयं उहाँको बुवालाई पनि सोध्यौँ, उहाँको बुवा त परदेशबाट आउनुभएको रहेछ, उहाँको आमालाई सोध्यौँ, अरू पनि थियो, त्यस्तो प्रेग्नेन्सीहरू थिएन भन्ने खालको नै कुराहरू आयो होइन।
नै नै त्यस्तो
तपाईँहरूलाई चाहिँ त्यो केही हुन्छ नि, अब प्रेग्नेन्सी भएको बेला थाहा भइहाल्छ नि मान्छे होइन,
हजुर हजुर, त्यो त थिएन, त्यस्तो केही पनि थाहा भएन होइन।
त्यो हल्ला पनि थाहा भएन होइन।
अब यस्तो हल्ला त छँदै थिएन होइन, मलाई अहिलेसम्म मैले सुनेको पनि थिइनँ। अहिले
जब यो घटना घटेपछि चाहिँ यो हल्ला भएको हो।
यो यस्तो हो, अब भन्छ नि अब एउटा भएको कुरालाई अब बढाइ चढाइ अब मान्छेले आफ्नो तरिकाले विश्लेषण गर्ने भएको कारणले यस्तो पनि हुनसक्छ, निक्लिएको होला, तर यथार्थ रूपमा यस्तो चाहिँ थिएन, अहिलेसम्म मैले सुनेको पनि थिइनँ।
जस होइन, उहाँको परिवारलाई पनि भन्यो, उहाँको परिवारले पनि एकदम सोझै रहेछ, उहाँ क्लियर रूपमा भन्यो यस्तो चाहिँ गर्भवती भएको कुरा चाहिँ हामीलाई थाहा भएन नै भन्यो। अब पोस्टमार्टम रिपोर्ट के आउँछ हप्ता दिनपछि होइन, त्यो डक्टरको रिपोर्टले बताउला।
हजुर हजुर
तर अब अहिले उहाँहरूको नजरमा र त्यहाँ छोरीले चाहिँ अब गर्भवती भएको जस्तो खालको सिम्टमहरू चाहिँ केही पनि देखाएन भन्ने नै कुरा थियो है।
हजुर हजुर, मलाई पनि थाहा थिएन।
ओके, हामी यो पनि कुरा क्लियर गर्छौँ। दुई यो तलतिर मास्तिरको गाउँ रहेछ, अनि यता प्रेमी जुन देवबहादुर सार्की, उहाँ अस्थायी रूपमा लेखापाल, अस्थायी रूपमा चाहिँ उहाँले शिक्षक गर्दै गर्नुभएको, उहाँको प्रेमिका उहाँले नै पढाउने शिक्षक स्टुडेन्ट।
सार्की।
अब स्टुडेन्टसँग उहाँहरूको मायाप्रीति भयो, तर तुरुन्तै भगाइरहेको अवस्था थिएन, समय पर्खेकै थिएछ। अनि समय पुगेपछि चाहिँ अब हरेक कुराको समय आउँछ, समय आइसकेपछि बिहे गर्ने सल्लाह चाहिँ थिएछ। तर अब त्यो हुँदाहुँदै यो घटना घट्यो। अब घटना घटिसकेपछि के भयो थियो, के हल्ला भइदिएछ भने देवबहादुरको प्रेमिका चाहिँ गर्भवती थियो, अनि त्यसपछि सुसाइड गर्यो, त्यसपछि अहिले देवबहादुर फरार भयो भन्ने खालको हल्लाहरूको पछि चाहिँ नलागिदिनु होला, किनभने हामीले यथार्थ बुझ्दाखेरि चाहिँ त्यस्तो केही पनि नभएको भन्ने नै हामीले भेट्यौँ। अब बास हामी यति मात्रै कामना गरौँ, उहाँहरूको जुन उहाँ भाइ हुनुहुन्छ, उहाँ आमा बुवा हुनुहुन्छ, यता दिदी हुनुहुँदो रहेछ, उहाँहरूको परिवारमा एकजना मान्छे देवबहादुर, यहाँ बुवाको चाहिँ जेठो छोरो, र त्यो पनि पढिलेखी निकै राम्रो पढेलेखेको अनि जागिर पनि गर्दै गरेको मान्छे चाहिँ एक्कासी हराउँदाखेरि परिवार एकदमै धेरै शोकमा छ। यो भिडियोलाई सक्दो सेयर गरेर चाँडोभन्दा चाँडो देवबहादुरलाई भेटाउनको लागि, खोजिदिनको लागि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।